अब हामीले नि पूर्ण रूपमा यसमा लागेको चाहिँ उहाँ अस्ट्रेलिया गएर फर्केर आउनु भएपछि चाहिँ हामीले यसलाई निरन्तरता दिएर व्यवसाय दर्ता गरेर अनि सञ्चालन गरेको।
परिवारसँगै बसेर खुसी भइन्छ, जीवनयापन चल्छ भने किन टाढा हुने? सबैको माझमा बसेर व्यवसाय गर्न पाउँदा किन विदेशिने भन्ने मनमा लाग्यो। अनि श्रीमतीले पनि त्यही सल्लाह दिनुभयो, अब त्यसै गरौँ न त भनेर अनि उताबाट छोडेर यतै आइयो।
अस्ट्रेलिया पुग्नुभएका श्रीमानलाई नेपाल फर्काएर नेपालमै अवसर खोज्नुपर्छ भन्ने सोचको साथमा उहाँहरूको पशुपालनको यात्रा निरन्तर अगाडि बढिराखेको छ। हजुरलाई चाहिँ अस्ट्रेलिया पुगेका बुढा उतै सेटल भएको भए म पनि उतै जाँदै हुँ, हामी उतै सेटल हुन्थ्यौँ होला भन्ने चाहिँ त्यो बेलामा अथवा अहिले आजको दिनमा त्यस्तो लाग्छ लाग्दैन?
अब कुनै कुनै बेला धेरै समस्या परेको बेला त लाग्छ होइन, तर मनैदेखि चाहिँ मलाई लाग्दैन छोराछोरी छोडेर बाबुआमा छोडेर उतै गएर सेटल भएर उतै सुखीको जिन्दगी, उतै अरूले देखेको सुकिलो जिन्दगी हेरेर जान चाहिँ मन चाहिँ परिवार छोडेर चाहिँ मलाई चाहिँ लाग्दैन।
दर्शकवृन्द, आज हामी नेपालमै पशुपालन गरेर घर परिवार चलाइराख्नु भएको एकजना पौरखी महिला किसान मुना देवी थापा अर्याललाई तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
अब यो गाई भैँसीको दुध बेचेर छोराछोरीहरूलाई राम्रो स्कुलमा पढाउन पाइएको छ, परिवारसँग बस्न पाइएको छ, साथी सङ्गी छर छिमेकीसँग रमाउन पाइएको छ। यही नै हो नि ठुलो कुरा, अरू के चाहियो र?
आफूलाई काम पनि पुगेको छ,
पुगेको छ, आफ्नो शरीरको यो पनि कसरत पनि भइरहेछ, त्यहाँभन्दा के चाहियो र अरू?
त्यही त अरूलाई काम दिन पनि पाइएको छ, आफूलाई काम पनि पुगेको छ र सँगसँगै फेरि घर परिवार पनि चलेको छ।
पाइया पुगेको छ, आनन्द, आफ्नो छोराछोरी बाउ आमा साथमा छौँ, त्यही त हो नि।
आँट्यो भने जे पनि गर्न सकिन्छ। अब आफ्नो मन हो, सकेसम्म आफ्नै देशमै गरौँ केही, परदेश नजाउँ। परदेश गएपछि चाहिँ के छ भने अब आजकल उतै पलायन हुनेछ कि त्यो समय परिस्थिति, त्यो नगरौँ, सकेसम्म आफ्नै देशमा केही गरौँ।
अहिले हजुरहरूलाई मलाई अमेरिका पनि यही, अस्ट्रेलिया पनि यही भन्ने भएको छ होइन?
अस्ट्रेलिया पनि भएको छ। हजुर,
को पो रे यो गीत गाउने मान्छे?
बद्री पङ्गेनी हो र?
बद्री पङ्गिनी होइन,
के अरे पशुपति शर्मा, पशुपति शर्मा।
पशुपति शर्मा। पशुपति शर्माको गीत जस्तो चट्ट दुध बेच्ने, दुध दुहुने, गाई भैँसीसँगै काम गर्ने, आफ्नो काम पनि भयो, आम्दानीको स्रोत पनि भयो।
हजुर हजुर हजुर।
विगत 13 वर्षदेखि उहाँको बुबा आमाले सञ्चालन गर्नुभएको पशुपालन व्यवसायलाई उहाँहरूले अहिले निरन्तरता दिइराख्नु भएको छ।
गाई भैँसी सबै प्रायः ब्याउने भएको कारणले गर्दाखेरि 200 हाराहारी चाहिँ म्याक्सिमम् गइरहेको हुन्छ।
दैनिक
हजुर, ल्याक्टोफ्याटको आधारमा हुन्छ गाईबस्तुको दुध। कहिले त्यही त नि 20-25 हजार 30 हजार दैनिक पनि जान्छ, कहिले 15-16 हजारको पनि हुन्छ, त्यस्तै भएर गडबड भइरहेको हुन्छ।
उहाँहरूले पशुपालन गरेर घर परिवार चलाउन र आफ्नै ठाउँमा सम्मानित जीवन यापन गर्न पनि सफल हुनुभएको छ।
एउटा कुरा के हुन्छ भने श्रीमान श्रीमती मिलेर गर्यो भने पावर पुग्छ। किनभने कुनै पनि ठाउँमा जानुपर्ने पऱ्यो गर्यो भने केही काम गर्नु पर्दाखेरि दुईजनाको सल्लाह गरेर काम गर्यो भने त्यो सबै राम्रो हुन्छ। ए म मात्रै जान्ने, श्रीमानले म मात्रै जान्ने तँको होस् र भन्यो भने त्यो काम छैन। श्रीमतीले तँको होस् र मैले मात्रै सबै सम्हालेको छु भनेर गऱ्यो भने कुनै पनि काम सफल हुन्न। तर अर्को कुरा के भन्छु भने जुन श्रीमानको कमाइ खाएर घरमा बस्नु भएको नि, उहाँहरूलाई पनि एउटा भनौँ न गृहिणीको काम गरिरहनु भएको नि त, घर व्यवहार सम्हाल्नु, बच्चाहरूलाई तयार गरेर स्कुल जानु, त्यो पनि म एउटा कामै मान्छु कि सर, हो कि होइन भनौँ न।
काम त गर्नुभयो, कामै हो नि।
हामीले जस्तो व्यवसाय गरेर ए यसरी गरेर मात्रै यो मात्रै काम होइन कि, उनीहरूको सानो भयो भने उनीहरूको पनि सम्मानमूलक काम हो कि त्यो
त्यति गर्नलाई पनि त तलब दिएर मान्छे त राख्नु पर्छ फेरि।
राख्नु पर्थ्यो। अनि सबैजनालाई सकेसम्म आफ्नो ठाउँबाट काम गरौँ, गलत बाटो नजाउँ, आफ्नो पाखुरा हुन्जेलसम्म आफूले गर्न सकुन्जेलसम्म गरौँ भन्न चाहन्छु म चाहिँ।
अब ठुलो सहयोग त बुवा मम्मीले गर्नुभयो। अनि जब म विदेशबाट फर्केर आएपछि मेरो यहाँ रत्नगर नगरपालिकामा 16 नम्बरको रोहिणी सर, रोहिणी बजगाई सरसँग भेट भयो। उहाँले अझ बढी प्रेरित गराउनु भयो, यसरी गर्नुपर्छ, उसरी गर्नुपर्छ, यो गर्नुपर्यो भनेर सबै कुराहरूमा सरसल्लाह दिनुभयो। त्यसबाट पनि अझ राम्रो हुँदै गएको छ।
दर्शकवृन्द, धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। अहिले हामी चितवन जिल्लाको खैरेहनी नगरपालिका वडा नम्बर 3 गोठसोर भन्ने ठाउँमा छौँ। अब भने आउनुहोस् उहाँसँग पेसा व्यवसाय कसरी चलिराखेको छ, यो पेसा व्यवसायका अवसर के छन्, चुनौती के छन् भन्ने बारेमा गरिएको कुराकानी हेरौँ।
नमस्कार।
हजुरको परिचय दिनु अनि त्यसपछि तपाईँहरूले व्यावसायिक रूपमा गाई भैँसी कसरी पाल्नु भएको छ अनि यसका अवसरहरू के छन्, चुनौती के छन् भन्ने बारेमा गफ गरौँला। ल,
नमस्कार, मेरो नाम मुना देवी थापा अर्याल हो। के अरे मेरो फर्मको नाम लालिमा एकीकृत एग्रो फर्म प्राली हो। विगत 12-13 वर्षदेखि व्यावसायिक रूपमा सञ्चालन गरिरहेका छौँ हामीले यो फर्म। सुरु सुरुमा त गाईहरू मात्रै थिए, लगभग 60-70वटा गाई थिए। पछि लगभग 7-8 वर्ष पछाडि भैँसी पनि त्यसमा थपियो। अहिले गाई भैँसी दुइटै गरेर लगभग गाई छन् 40-45वटा छन्, भैँसी छन् सानो ठुलो गरेर 20-25वटा भैँसीहरू पनि पालिराखेको छ। अब निरन्तर चलिरहेको छ व्यवसाय,
कति 10 वर्ष बढी भयो
10, 12, 13 वर्षै भइसक्यो।
है?
हजुर, व्यावसायिक रूपमा गरेको चाहिँ।
12-13 वर्ष अगाडि चाहिँ हजुरहरूलाई अब गाई भैँसी पाल्ने, पशुपालन गर्ने भन्ने सोच चाहिँ कहाँबाट आएको नि
यो त मेरो ससुरा बुवाले हो मेन त।
हो?
पहिला पनि गाईबस्तु पालिरहनु भएको थियो, अनि यसलाई अलिकति व्यावसायिक रूपमै लैजाउँ भनेर मेरो ससुरा बुवाले सुरु गर्नुभएको हो। हामीले चाहिँ गरेको चाहिँ हामी दुईजनाले गरेको चाहिँ लगभग अब सहयोग त गरिरहेको थियौँ। अब हामीले नि पूर्ण रूपमा यसमा लागेको चाहिँ उहाँ अस्ट्रेलिया गएर फर्केर आउनु भएपछि चाहिँ हामीले यसलाई निरन्तरता दिएर व्यवसाय दर्ता गरेर अनि सञ्चालन गरेको,
ससुरा बुबाले सञ्चालन गरिराख्नु भएको गाई भैँसीमा अब थपेर यसमै भविष्य छ, अब हामी पनि यसैलाई निरन्तरता दिनुपर्छ भन्ने सोच आउनु पनि त ठुलो भयो नि त फेरि।
थप गरेर। हजुर। ओ
त्यस्तो चाहिँ किन लाग्यो तपाईँहरूलाई?
यस्तो भयो, अब गाई मात्रै पालेको थियो, अब के गरौँ त, अब व्यवसायहरू के गर्ने भन्दाखेरि अब बुवाले निरन्तरता यसैलाई दिएको पनि अब दुई चार पैसा आएको देखि पनि राखिएको थियो। अब यही गरौँ, अब परिवारसँग पनि सँगै हुने, बालबच्चा आमा बुवा दिनदिनै बुढो हुँदै जानुहुन्छ, अब यही सबैजना समग्र रूपमा यहीँ बसौँ, यहीँ गरौँ, यहीँबाट गरे पनि हुन्छ भनेर चाहिँ यसैमा लागेको छ।
अहिले चाहिँ हामी धेरै किसानको गोठसम्म पुग्दाखेरि बुबा मुमाले गरेको पेसा व्यवसायमा चाहिँ परिवारका सदस्यको विश्वास नहुने के, बुवाले यति दुःख गर्नुभएको छ, हामी त्यही दुःख किन गर्ने, हामी अरू गरौँ, विदेश जाउँ भन्ने चाहिँ धेरै देखिन्छ।
हजुर हजुर,
जान त दाइ पनि विदेश त जानुभएको थियो,
जानुभयो, दुईचोटि जानुभयो, एकचोटि पहिलोचोटि कतार जानुभयो, अनि पछि अस्ट्रेलिया गएर 18 महिना बसेर फर्केर आउनुभयो।
अस्ट्रेलियाबाट फर्किएपछि पनि फेरि यही गर्न मन लाग्यो।
यही हो। उहाँ कतार जाँदाखेरि बुवाले पनि गाई नै लगभग बुवाले त्यति बेला पनि व्यवसाय दर्ता नगरे पनि गाई चाहिँ लगभग त्यो 8-10वटा चाहिँ बुवा मम्मीले पालिरहनु भएको थियो कि। अनि उहाँ कतार गएर आइसकेपछि त्यसलाई बढायौँ, अनि घुम्न जानु भन्ने घुम्नु भिसा लाग्नुभयो, 18 महिना उहाँ बस्नुभयो। हामी ससुरा बुहारी मम्मी भएर गरिरहेको थियौँ, यसलाई चलाइरहेको थियौँ, अनि उहाँ पनि आएर थप यसैमा लाग्नुभयो कि।
हजुरलाई चाहिँ अस्ट्रेलिया पुगेका बुढा उतै सेटल भएको भए म पनि उतै जाँदै हुँ, हामी उतै सेटल हुन्थ्यौँ होला भन्ने चाहिँ त्यो बेलामा अथवा अहिले आजको दिनमा त्यस्तो लाग्छ लाग्दैन?
अब कुनै कुनै बेला धेरै समस्या परेको बेला त लाग्छ होइन, तर मनैदेखि चाहिँ मलाई लाग्दैन छोराछोरी छोडेर बाबुआमा छोडेर उतै गएर सेटल भएर उतै सुखीको जिन्दगी, उतै अरूले देखेको सुकिलो जिन्दगी हेरेर जान चाहिँ मन चाहिँ परिवार छोडेर चाहिँ मलाई चाहिँ लाग्दैन।
कस्तो बेलामा लाग्छ अरे? दुःख पऱ्यो बेलामा?
दुःख परेको बेलामा चाहिँ
दुःख भने कस्तो हो? के पर्यो भने तपाईँलाई दुःख लाग्छ त?
पैसाहरूको समस्या, आम्दानी, अब गाईबस्तुबाट सधैँभरि आम्दानी निरन्तर त अब कुनै बेला गाईबस्तुहरू ब्याउने भएको बेला दुध घट्छ, अब ब्याङ्कहरूको लोन ऋणहरू तिर्नका लागि समस्या पर्छ नि त। त्यति बेला उतै गएर बस्नु पाएको थिएन, यो दिन त यसरी त पिर पर्दैन थियो कि भन्ने लाग्छ। फेरि 1-1.5 महिना पछाडि लेभलमा आइहाल्छ कि, अनि खुसी।
अनि फेरि खुसी, रमाइलो छ त्यस भए। ल, अहिले चाहिँ तपाईँको परिवारको दैनिकी के छ? अब कतिजना यसमा सक्रिय रूपमा लाग्नु भएको छ, कति बजे उठ्नुहुन्छ, के के गर्नुहुन्छ?
हामी यसमा त अहिले लाग्न त परिवार सबै छौँ, बुवा बिरामी भएर सक्नुहुन्न, मम्मीले बुवालाई स्याहार्नु पऱ्यो। हामी दुईजना 3 बजी उठ्ने हो, काम गर्ने मान्छे 3जना राखेको छ। 3 बजी उठेर लगभग 5:30-6 बजीसम्म सबै काम भ्याएर एकछिन चियासिया खाएर अनि फेरि गाईबस्तुलाई घाँस काट्न काम गर्ने मान्छेहरूसँगै लागिन्छ। यस्तै छ।
कति बजे गाई भैँसी दुहुने काम हुन्छ?
3 बजी उठेर 3:30-4 बजीदेखि चाहिँ सुरु हुन्छ हाम्रो, किनभने डेरीको गाडी चाँडै आउँछ हाम्रो दुध लिने।
अहिले हजुरहरूले बिहान बेलुका गरेर
हजुर।
यति मात्रामा गाई भैँसी पाल्दाखेरि दैनिक कति लिटर दुध उत्पादन गरिराख्नु भएको छ त?
यस्तो हुन्छ, गाईबस्तुको दुध निरन्तर एक एउटै यसमा हुँदैन, घटबड भइरहेको हुन्छ। अहिले चाहिँ यो गाईबस्तुहरू गाई भैँसी सबै प्रायः ब्याउने भएको कारणले गर्दाखेरि दैनिक 160 लिटर दुध चाहिँ 160 70, त्यो घटबड त लगभग 5 लिटर त 10 लिटर घटबड भइरहेको हुन्छ। 200 हाराहारी चाहिँ म्याक्सिमम् गइरहेको हुन्छ।
दैनिक।
हजुर
त्यो भनेको तपाईँको बजारमा दैनिक कति हजारको दुध बेच्नु हुँदो रहेछ हजुरहरूले?
हजुर। अब त्यो त हिसाबै गर्नुपर्छ होइन।
हजुर।
अब ल्याक्टोफ्याटको आधारमा हुन्छ गाईबस्तुको दुध, कहिले त्यही त नि 20-25 हजार 30 हजार दैनिक पनि जान्छ, कहिले 15-16 हजारको पनि हुन्छ। त्यस्तै भएर गडबड भइरहेको हुन्छ।
बुवाहरूले मुवाहरूले सङ्घर्ष गरेर सुरु गर्नुभएको पेसा व्यवसायबाट तपाईँहरूले यो मात्रामा दुध बजारमा बेचेर के के गर्न पाउनु भएको छ त?
हजुर हजुर।
अब अस्ट्रेलियाको जीवनशैली नै बिर्स्याउने गरी तपाईँहरू खुसी पनि हुनुहुन्छ, कहिलेकाहीँ असफल हुँदाखेरि दुःख हुने कुरा त्यो त मानवीय संवेदना हो, त्यो हुने कुरो भइहाल्यो होइन?
हो त्यो त हजुर।
गाई भैँसी पालेर के गर्न पुगेको छ, के के गर्नुभएको छ हजुरहरूले?
अब यो गाई भैँसीको दुध बेचेर छोराछोरीहरूलाई राम्रो स्कुलमा पढाउन पाइएको छ, परिवारसँग बस्न पाइएको छ, साथी सङ्गी छर छिमेकीसँग रमाउन पाइएको छ। यही नै हो नि ठुलो कुरा, अरू के चाहियो र?
आफूलाई काम पनि पुगेको छ,
पुगेको छ, आफ्नो शरीरको यो पनि कसरत पनि भइरहेछ, त्यहाँभन्दा के चाहियो र अरू?
त्यही त, अरूलाई काम दिन पनि पाइएको छ, आफूलाई काम पनि पुगेको छ र सँगसँगै फेरि घर परिवार पनि चलेको छ।
पाइए, पुगेको छ। आनन्द, आफ्नो छोराछोरी बाउ आमा साथमा छौँ, त्यही त हो नि।
यदि बुबाले बुमाले यो पेसा सुरु गर्नुभएको थिएन भने तपाईँहरू विदेश नै के के हुन्थ्यो होला?
सायद त्यस्तै हुन्थ्यो होला। अब केही न केही त गर्नु पर्थ्यो, केही न केही त नगरिकन बसिन त बसिँदैन थियो।
हजुर।
अब दुईवटा अवसर त आएको, अब एकचोटि कतार जानुभयो, एकचोटि अस्ट्रेलिया जानुभयो, दुईवटा अवसरमा एउटालाई केही न केही चाहिँ चुनिन्थ्यो,
अब यो तुलनात्मक रूपमा नेपाली समाजको आकर्षणको केन्द्र अस्ट्रेलिया भएको भएर तपाईँहरू त्यतै गइन्थ्यो होला।
गइन्थ्यो होला सायद। अब यो व्यवसाय यहाँ बुवाले सुरु नगरिदिनु भएको खण्डमा चाहिँ अहिले बहिनी पनि अस्ट्रेलिया हुनुहुन्छ हाम्रो, उहाँको बहिनी पनि
अहिले तपाईँहरूलाई अहिले हजुरहरूलाई मलाई अमेरिका पनि यही, अस्ट्रेलिया पनि यही भन्ने भएको छ होइन?
अस्ट्रेलिया पनि भएको छ यहाँ। हजुर।
को पो रे यो गीत गाउने मान्छे?
बद्री पङ्गेनी हो र?
बद्री पङ्गिनी होइन,
के अरे पशुपति शर्मा, पशुपति शर्मा।
पशुपति शर्मा। पशुपति शर्माको गीत जस्तो चट्ट दुध बेच्ने, दुध दुहुने, गाई भैँसीसँगै काम गर्ने, आफ्नो काम पनि भयो, आम्दानीको स्रोत पनि भयो।
हजुर हजुर हजुर।
तपाईँहरूले त तपाईँहरूको बुबा मुवाले धान्नुभएको पेसा व्यवसाय सुरु गर्नुभयो, अबको पुस्ताले यो गर्ला नगर्ला के लाग्छ?
मेरो विचारमा अबको पुस्ताले गर्दैन, किनभने उनीहरूलाई हामीले हाम्रो बुवाले जस्तो दुःख गरेर हामीले त्यसको आधा पनि गरेनौँ। अब हामीले गरेको दुःख हाम्रा छोराछोरी गर्छन् होला जस्तो चाहिँ लाग्दैन। उनीहरू पाइलो, अहिले मेरो छोराछोरी पाइलो टेक्न आउँदैन नि,
उनीहरूलाई गोबर गनाउँछ है।
उनीहरू गोबर बनाउँछ, ए यस्तो होइन यस्तो गर्नुपर्छ भन्यो भने होइन। अब दायाँ बायाँ देखेको छन्, सबैका छोराछोरी बाहिर गएको देखेका छन्, धेरै पढेर जागिर खाएको देखेका छन्, यो त के हो र भन्ने सोच छ क्या उनीहरूलाई। त्यो सोच चाहिँ हामीले परिवर्तन चाहिँ गर्न सक्दैनौँ, किनभने माहौलै त्यही छ क्या नेपालमा। कसरी हुन्छ 12 पास गर्ने अस्ट्रेलिया अमेरिका जापान कहाँ हुने गइहाल्ने हो कि, किनभने पल्लो घरको पनि गएको, मामाको छोरा पनि गएको, फुपूको छोरा पनि गएको, माथिल्लो घरको पनि गएको, उनीहरू चाहिँ के गरेर यहाँ बस्छन् त नि? हामीले त रोक्न पनि सक्दैनौँ, उनीहरूको स्वतन्त्रता हो। यिनीहरू अबका हाम्रो चाहिँ छोराछोरी चाहिँ यसरी गरेर बस्छन् जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तै बुवाको पेसा व्यवसाय तपाईँहरूले धान दिएको भएर पनि अहिले बुबा बिमारी हुँदाखेरि तपाईँहरूसँगै हुनुहुन्छ, तपाईँहरू घरमै हुनुहुन्छ, तपाईँहरूकै निगरानीमा हुनुहुन्छ।
हजुर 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 हजुर।
अब तपाईँहरूले गरेको पेसा व्यवसायमा विश्वास नगरेर तपाईँका छोराछोरी धानिएनन् र उनीहरू उड्यो भने त फेरि तपाईँहरू बिरामी हुँदा को हुन्छ त?
अब त्यो त उनीहरूको दिमागमा आउनु पर्यो, किनभने जबरजस्ती गर्ने कुरा नि हुँदैन, उनीहरूको स्वतन्त्रता हुन्छ। अब उनीहरूलाई हाम्रो जस्तो अब हामीले बुवाहरूले गरेको व्यवसाय हामी सम्हालेर बस्छौँ भन्छौँ नि, उनीहरूले पनि जसरी हामीलाई दिमाग आयो नि उनीहरूलाई पनि त्यो आयो भने बस्छन्। तैँले यहाँ बस्नै पर्छ, तैँले यहाँ गर्नै पर्छ भनेर हामीले फोर्स गर्न चाहिँ सकिँदैन, गर्न पनि भएन।
गर्न पनि हुँदैन। त्यो उनीहरूलाई एउटा बिन्दुमा एउटा परिस्थितिमा गएर त्यो सोच आयो भने तपाईँहरूले संरचना बनाउनु भएको छ, अनुभव छ, काम लाग्न सक्छ। फेरि अब युवाहरूको लागि उनीहरूलाई यहाँ अड्याउनको लागि फेरि तपाईँहरूले जसरी पाल्नु भएको छ त्यसरी मात्रै पालेर पनि नपुग्ला,
अलिकति आधुनिकरण त गर्नुपर्छ
अलिकति आधुनिकरण गरेर उनीहरूलाई आकर्षण, उनीहरूलाई रोक्ने एउटा छुट्टै बनाउनु पनि पर्ने भयो।
पर्यो। हजुर
अब तपाईँहरू जस्तो महिला दिदीबहिनीहरू अहिले धेरैजना नि गर्नुपर्छ, हामीले पनि सकिन्छ गर्न, किन नसकिने, कुनै पनि पेसा व्यवसायको नेतृत्व लिन सकिन्छ र जुन पेसा व्यवसायमा महिलाहरूले नेतृत्व लिएको छ त्यो तुलनात्मक रूपमा अझ धेरै सफल पनि भएको छ, होइन?
हजुर हजुर हजुर
संवेदनशील हुन्छन् महिलाहरू भन्ने पनि छ। कति चाहिँ होइन श्रीमानले पठाइहाल्नुहुन्छ नि, कमाइहाल्नुहुन्छ, हामी त अब बसेर छोराछोरीलाई स्कुल पठाउने, सिँगार पटार गर्ने, घर पुछपाछ पार्ने, मिठो पकाएर खुवाउने, हाम्रो काम यति नै हो भन्ने पनि हुनुहुन्छ।
हजुर।
के छ त तपाईँको सल्लाह सुझाव? श्रीमान श्रीमती नै मिलेर गर्दाखेरि के हुँदो रहेछ, के भन्न चाहनुहुन्छ?
एउटा कुरा के हुन्छ भने श्रीमान श्रीमती मिलेर गर्यो भने पावर पुग्छ। किनभने कुनै पनि ठाउँमा जानु पर्नु पर्यो, गर्यो भने के काम गर्नु पर्दाखेरि दुईजनाको सल्लाह गरेर काम गर्यो भने त्यो सबै राम्रो हुन्छ। ए म मात्रै जान्ने, श्रीमानले म मात्रै जान्ने तँ को होस् र भन्यो भने त्यो काम छैन। श्रीमतीले तँ को होस् र मैले मात्रै सबै सम्हालेको छु भनेर गऱ्यो भने कुनै पनि काम सफल हुन्न। तर अर्को कुरा के भन्छु भने जुन श्रीमानको कमाइ खाएर घरमा बस्नु भएको नि उहाँहरूलाई पनि एउटा भनौँ न गृहिणीको काम गरिरहनु भएको नि त, घर व्यवहार सम्हाल्नु, बच्चाहरूलाई तयार गरेर स्कुल जानु, त्यो पनि म एउटा कामै मान्छु कि सर, हो कि होइन भनौँ न।
काम त गर्नुभयो, कामै हो नि।
हामीले जस्तो व्यवसाय गरेर ए यसरी गरेर मात्रै यो मात्रै काम होइन कि, उनीहरूको सानो भयो भने उनीहरूको पनि सम्मानमूलक काम हो कि, त्यो
त्यति गर्नलाई पनि त तलब दिएर मान्छे त राख्नु पर्छ फेरि।
राख्नु पर्थ्यो। अनि सबैजनालाई सकेसम्म आफ्नो ठाउँबाट काम गरौँ, गलत बाटो नजाउँ, आफ्नो पाखुरा हुन्जेलसम्म आफूले गर्न सकुन्जेलसम्म गरौँ भन्न चाहन्छु म चाहिँ।
हो, आफ्नो ठाउँमा जे अवसर छ त्यो खोजौँ, होइन?
त्यो गर्नुपर्छ। हजुर
अब भैँसी नै पाल्न सकियो, तरकारी खेती गर्न सकियो, बाख्रा पाल्न सकियो, कमसेकम घर परिवार चल्नेसम्म पनि आम्दानी गर्न सकियो भने एकजनाकोबाट घर खर्च भयो भने अर्काको बच्छ नि त।
सकियो। ऊ के अरे एउटा सानो चटपट पसल गरेन पनि त व्यवसाय नि त हो नि सर, होइन र?
हो नि,
नाङ्लोमा राखेको पनि त व्यवसाय नै हो नि।
हो
ए ठुलै फर्म गरेर मात्रै व्यवसाय हुने होइन नि त सर।
हो नि,
घर पुछेर छोराछोरीलाई खुवाएर टाइममा बाउआमालाई बेलामा खाना दिएर गरे त्यो पनि एउटा सम्मानमूलक कामै हो कि सर।
कामै हो, कामै हो, त्यसले पनि परिवारमा राम्रै गर्छ।
हजुर।
अब के छ तपाईँहरूको योजना? थप बढाउने भन्ने छ कि यसैलाई ठिकठाक गरी चलाउने भन्ने छ कि कस्तो छ?
अब यस्तो हो सर, अब अवसर मिल्यो भने बढाउने हो, नभए यसैलाई अब जसो तसो गरेर चलाउने नि। अब यसैमा लागि सर। अब सबै भन्यो नि मलाई अमेरिका नि यही, अस्ट्रेलिया नि यही भन्ने, यही गर्ने हो सर। अब के गर्ने,
त्यही त नि। अब यो भिडियो हेर्ने धेरैजनाले तपाईँहरू र म बिचको कुराकानी हेरेर यदि कसैले गाई पाल्ने, भैँसी पाल्ने र दुध बेचेर घर परिवार चलाउन हामी पनि सक्छौँ कि त यो दिदीले बहिनीले जस्तै भनेर सोच्नुभयो भने उहाँहरूले के गर्नु पर्ला? सबैभन्दा पहिला तपाईँको सल्लाह सुझाव के छ त, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्छु भने सबैभन्दा पहिला चाहिँ आफ्नो दिमाग चाहिँ बलियो, दिमाग र मन चाहिँ बलियो बनाएर यो क्षेत्रमा लाग्नु होला। किनभने गर्दै जाँदा नाफा घाटा चार खुटे धन गन्दै नगर्नु भन्ने हुन्छ। अब कुनै बेला राम्रो गाईबस्तुहरू पनि भनौँ न बिग्रिन सक्छ, त्यसलाई पनि सम्हाल्न सक्ने क्षमताले यो क्षेत्रमा प्रवेश गर्नु भन्छु म चाहिँ।
मन चाहिँ दह्रो बनाउनु पर्यो।
मन र दिमाग चाहिँ बलियो बनाएर के। अब मान्छे कुनैको हुन्छ नि, अब राम्रो गाईबस्तु ल्याएर राम्रो दुध दिने वस्तुहरू छ भने तलमाथि केही भएर प्राटे मऱ्यो भने मेरो त सबै सर्वस्व सकियो, बिग्रेला बिरामी होला, त्यस्ता कमजोर मुटु र मन भएकाले चाहिँ नलाग्नु होला भन्छु कि म यसमा।
त्यही त नि,
जे परि आए पनि सहनु पऱ्यो कि, टिक्न सक्नु पऱ्यो।
टिक्न पर्यो। तपाईँको गोठमा भएका गाई भैँसी सर्लक्कै थाके, दुध दिनै छोडे, बिग्रियो भने पनि सहन पर्यो।
सहनु पऱ्यो, सहनु पऱ्यो, त्यसलाई म्यानेज गरेर अगाडि लानु पऱ्यो।
यतिको लागि कति लगाउनु भएको छ त? घाँस के के लगाउनु भएको छ?
घाँस हामीले आफ्नो बारी पुरै 26.5 कट्ठा पुरै नेपियर घाँस लगाएका छौँ। अर्को सिजन अरू एक ठाउँमा 18 कट्ठा सिजनल अब घाँस भनौँ सिजन सिजनको घाँस लाउँछौँ।
हजुर,
अनि परालको लागि यता छुट्टै 15 कट्ठा लिएको छ लिजमा, भनौँ न समय अनुसारको खेती लगाएर गर्छौँ।
भनेको तपाईँहरू धान पनि रोप्नुहुन्छ, आफूलाई खाने धान आफ्नै छ, बेच्न पनि पाइन्छ, धान पनि बेच्नुहुन्छ, दुध मात्रै बेचेर पुगेन।
हजुर, आफ्नै पाइन्छ, बेचिन्छ, पुग्दैन, पुगेन नि।
तपाईँहरूले के के गर्नुहुन्छ खेतीपाती चाहिँ? धान बाहेक अरू तोरीहरू, धान र घाँस लगाउनुहुन्छ।
धान मात्रै हामी लाउने, धान र घाँस, धान र घाँस। तोरी पनि हतपति लाइँदैन हामीले।
अनि संरचना कस्तो बनाउनु भएको छ? यो कति संरचना त बुवाकै पालाको पनि होला है,
बुवाको पालाको उताको संरचना।
त्यो हो।
हजुर, पछि हामीले बनाउने गरे।
यो तपाईँहरूको पालाको कस्तो छ यहाँ यिनीहरूलाई दाना पानी गर्नको लागि, सरसफाइ गर्नको लागि? अब पशु पाल्ने भनेको त सजिलो गरी पाल्ने हो नि त, थोरै मान्छेले धेरै पशु पाल्ने र सजिलो गरी पाल्ने हो।
हजुर हजुर हजुर।
के के गरेर बनाउनु भएको छ यो गोठ चाहिँ?
यहाँ त हाम्रो त बुवाले जस्तो बनाउनु भएको त्यसरी नै बनाइयो। अब अहिले पछि आए त्यो पाइप लाइनहरू के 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 भनेर भने, तर सजिलै छ, मोटर छ घरमा, पानी खुवाउन पनि सजिलो भयो, घाँस पराल गर्नको लागि मेसिनहरू छ। यसलाई खासै अप्ठ्यारो गरी चाहिँ अप्ठ्यारो चाहिँ मानिँदैन, सजिलै छ।
त्यही त। अब यहाँको चाहिँ गोठ सफा गरेको, यिनीहरूको पिसाब सर्लक्क बगेर घाँसमा जान्छ, त्यो व्यवस्था मिलाउनु भएको छ है।
घाँसमा जान्छ, घाँसमा जान्छ, मिलाएको छ।
त्यसले गर्दाखेरि घाँस पनि सप्रिने भयो, यसको व्यवस्थापन पनि भयो।
हजुर भयो। हजुर,
अनि गोबर मलको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ?
यता पछाडिपट्टि खाल्टो खनेर, खाल्टो होइन यो नै राखेको, अब मल बेच्दा बेच्दै खाल्टो भएको चिज छ। यता पछाडिपट्टि लगभग यहाँभन्दा 2 किलोमिटर पछाडि छ।
ट्र्याक्टरमा लगेर राख्ने।
ट्र्याक्टरमा होइन, यो ठेला छ, ठेलामा राखिन्छ।
ए, यता गोबर मल पनि राम्रै बिक्री हुन्छ।
हुन्छ,
गोबर मल बेचेर यिनीहरूको पराल किन्न पुग्छ?
पुग्दैन पुग्दैन पुग्दैन, त्यो त पुग्दैन, भएको कुरा बोल्नुपर्छ, पुग्दैन।
पुग्दैन है। यिनीहरूलाई अब घाँसमा मिलाएर खुवाउनेहरू चाहिँ के के हुन्छ?
हामीले डेरीबाट ल्याउँछौँ, किनेरै ल्याउने हो, यहाँ आफूले बनाइँदैन, किनेर ल्याएरै खुवाउने हो।
हजुर, जस्तो अब लैनोलाई छुट्टै, बगेर्नोलाई छुट्टै छ कि कस्तो क्याटेगोरीको छ नि?
हजुर हजुर, त्यो चाहिँ हो। लैनोलाई चाहिँ अलिकति भनौँ न, बकेर्नलाई अलिक लैनोलाई अलिक मजाले बजा के अरे दुधको आधारमा लैनोलाई अलिक बढी, बकर्नलाई त्यस्तै। अनि अब थारूहरूलाई त ब्याउने 3-4 महिना अगाडिसम्म चाहिँ बाट चाहिँ खुवाइन्छ, त्यहाँबाट अरू चाहिँ ठिक खुवाउँदै नखुवाउने चाहिँ होइन, पेट भरिन्छ, तर लैनोहरूको जस्तो दाना चाहिँ बकेर्नलाई र थारूलाई चाहिँ हुँदैन।
अघि हाम्रो यहाँ सरले पनि भन्नुभएको थियो, पशुपालन गर्दै गर्दाखेरि घाँसमा, नस्लमा र व्यवस्थापनमा विशेष ध्यान दियो भने सफल हुन सकिन्छ भनेर। नस्ल सुधार चाहिँ कतिको गर्न सक्नुभएको छ त? अब यो तपाईँहरूको त बुबाकै पालादेखिको गोठ भयो है।
हजुर हजुर,
अब गाई पालिसकेपछि धेरै दुध दिने गाई पाल्यो भने अझ बढी फाइदा होला। भैँसी पनि धेरै दुध दिने भैँसी पाल्यो भने दुईवटा भैँसी पाल्नु ठाउँमा बरु एउटै पाल्दा फाइदा होला।
रिक्स पो हुन्छ त्यस्तो के अरे धेरै दुध दिने गाईबस्तुमा, गाई र भैँसीमा चाहिँ रिक्स चाहिँ एकदम हुन्छ। थुनेलेको समस्या चाँडै हुन्छ, गाईहरू ढल्ने समस्या हुन्छ। पाल्दाखेरि मजौला खालका गाई भैँसी पाल्यो भने कुनै रिक्स हुँदैन। हामीले चाहिँ प्राय मजौलै खालका छन् हाम्रा नि। नस्ल धेरै उयो भने दुईवटा तिनवटा गाई थियो हाम्रो, ढल्यो कि दुध धेरै आउने भएपछि ढल्छ गाईहरू।
है,
अनि त्यस्तो समस्या हुन्छ। फेरि सानो ज्यानको हुँदैन, ठुलो ज्यानको हुन्छ दुध धेरै आउने गाईहरू, अनि ढलेपछि गाह्रो हुन्छ, गाह्रो हुन्छ।
ढलेपछि उठाउन गाह्रो छ, खुट्टा टेक्नै गाह्रो हुन्छ।
हजुर,
मजौला भनेको बिहान बेलुका गरेर कति लिटर दुध राम्रो दियो भने?
त्यही राम्रो मजौला भनेको 16 लिटरदेखि लिएर 20 लिटरसम्म दिनको त्यस्ता गाईहरू चाहिँ छन् हाम्रो गोठमा।
हस्, अब तपाईँहरूलाई विदेश पनि छोडेर बुवाको पेसा सुरु गर्नुभयो, बुवाको पेसा धान्नुभएको छ।
हजुर हजुर हजुर
तपाईँहरू जस्तो किसान जोडीलाई राज्यले के गरिदिनु पर्ला र अर्को कुरा चाहिँ राज्यले के गरिदियो भने तपाईँहरू जसरी नै तपाईँका छोराछोरी पनि नेपालमै अडिन सक्लान् र तपाईँहरूको पेसा धान्न सक्लान्।
हजुर
के छ तपाईँहरूको अपेक्षा? के छ अपेक्षा गरे अनुसार राज्यबाट सरसहयोग कतिको पाउनु भएको छ?
हजुर, राज्यबाट सहयोग त सरसहयोग त केही पनि छैन अहिलेसम्म होइन। अब राज्यले सबै थोक सहयोग गर्ने भन्दैमा घरमै ल्याएर झोला राखिदिने कुरा त भएन। तर किसानहरूलाई अलिकति जुन ब्याङ्कहरूले लगानी गर्दाखेरि हुन्छ नि, अलिकति मुठी कसेर गर्छ नि, जुन यो गाई भैँसी कुखुराको त म भन्न सक्दिनँ होइन, गाई र भैँसीमा लगानी गर्दा अलिकति मुठी फुकाएर उसले सोचेको काम गर्न पाओस् के, खुलोस्।
खुलोस्।
अब उसले लोन त लिन्छ है, ब्याङ्कबाट लोन त लिन्छ, तर उसले सोचेको काम गर्नै पाउँदैन कि, किनभने अरू संरचनाहरू गर्दा गर्दै त्यो उसले पास गरेको पैसा सकिन्छ, अनि सोचेको काम भयो जस्तै डेरी राख्न मन लागेको हुन्छ, जस्तै अझै बढी गाई बस्तु थप्न मन लागेको हुन्छ, त्यो गर्न नपाउँदाखेरि चाहिँ अलिकति दुःख मन चाहिँ लाग्छ। अहिले म त्यही चपेटामा छु कि खुलेर काम गर्नै नपाउने कि। अब अनि मेरो भनाइ चाहिँ राज्यलाई के छ भने किसान दाजुभाइहरूलाई लगानी गर्दा अलिकति मुठी फुकाएर अलिकति ठुलो भोल्युममा कम ब्याज त दिइरहनु भएको छ, त्यहाँभन्दा अझै गऱ्यो भने त भनौँ न औँलो दिँदा डुडोले निले जस्तो हुन्छ। अलिकति मेरो चाहिँ यति हो, अलिकति मुठी फुकाएर लगानी गरिदिनु हो भने आखिर ऋणै हो, तिर्नु परिहाल्छ।
त्यही त, फ्रीमा मागे नि होइन नि त
फ्रीमा आयो नि होइन, धितो राखिया हुन्छ, गाईबस्तु सबै लगेर त्यही ब्याङ्कमै धितो राखिया हुन्छ, इन्सुरेन्स गरेपछि त धितै त राखियो नि, उनीहरूकै त हो नि,
भने उनीहरूकै त हो, हामीले त पालिदिए मात्रै पो हो त।
पाल्दा मात्रै हो, दिन कटाउने बाटो मात्रै हाम्रो। हामीलाई के हो भने सुन, हामीलाई के हो भने परिवारसँग बस्न पाइयो, आफ्नो छोराछोरी बाबुआमासँग बस्न पाइयो, छरछिमेकी नाति साथी भाइ नस नातासँग बस्न पाइयो, यही ठुलो कुरा हो।
त्यहीँबाट आएको नाफाबाट चलम भन्ने हो।
के अरे नोकर त हामी सरकारकै त हो नि।
हो नि, तपाईँहरूले गर्ने नै सरकारको लागि हो, देशकै लागि हो।
त्यही हो मेरो भनाइ चाहिँ, मेरो चाहिँ आशा र अपेक्षा चाहिँ त्यही छ,
सरस्वती तपाईँको आशा र अपेक्षा चाहिँ किसान चिनेर फेरि सबैलाई मुठी फुका
चिनेर झोलाको किसानलाई होइन, फेरि फिल्डमा आएर हेरेर यसले चाहिँ गर्न लागिरहेछ है, को डुब्दैन है मान्छे।
यिनीहरूले यहाँ लगानी गर्यो भने डुब्दैन।
अब भनौँ न मान्छेको ब्याकग्राउन्ड हेरेर, जस्तै अब झोलामा फर्म दर्ता गरेर झोलामा लगेर ब्याङ्कमा लगेर तेर्स्याएर मेरो यो फर्म भनेर अर्काको फोटो के अरे फर्मको फोटो खिचेर लगेर तेर्स्याएर पहिला पहिला धेरै चलन आयो त्यस्तो। त्यो होइन, आउनुहोस् फिल्डमा, निगरानी गर्नुहोस्, हेर्नुहोस्, यसले चाहिँ गर्न खोजिरहेछ है, यसलाई चाहिँ यहाँ लगानी गरेर डुब्दैन भनेर किसान चुनेर लगानी गर्ने वातावरण सिर्जना गर्नु पर्यो।
अब राज्यको सहयोग बिनै तपाईँहरू 12-13 वर्षदेखि टिकिराख्नु भएको छ भने कमसेकम तपाईँहरू जस्तो किसानलाई त राज्यले विश्वास गरिदिनु पर्यो नि त, राज्यको संयन्त्रले विश्वास गरिदिनु पर्यो।
हजुर, ए हो, मेरो भनाइ नै त्यही हो। अब अहिलेको अब यसमा बजेट भाषणमा किसानको लागि केही पनि छैन। यता दुधको भाउ त्यही के अरे गाईको 60-70, भैँसीको 100, उता दाना चोकर किन जानु भने त्यो किनी साध्यै छैन के,
भनेपछि यो घन्टीको बजेटले खासै केही गरेन चाहिँ क्या हो?
असर परेको छैन हामीलाई त साँच्ची नै
अब घन्टी घन्टी भनेको अरे सबैले भोट दिए है,
होइन। हेरौँ 5 वर्ष माहौल हेरौँ कस्तो हुन्छ भने जाने बित्तिकै फेरि सबै कुरा मिल्छ भन्ने पनि हुँदैन नि त।
ठिक छ, हो
उनीहरू भर्खर पुग्नु भएको छ, केही गर्नु होला नि त, आशा चाहिँ छ, आशा अपेक्षा गरौँ न, काम गर्न दिउँ न 5 वर्ष मौका
अपेक्षा गरौँ। अर्को बजेट भाषणमा नराम्रो पो आउँछ कि।
हो नि। जाने बित्तिकै सबै उहाँहरूको हातमा हुँदैन यो 30 लगभग 40-45 वर्ष पुराना कुराहरू,
अरू केही भन्न मन लागेको छ कि?
अरू केही पनि छैन। मेरो चाहिँ त्यही हो भनाइ, किसानलाई किसान चुनेर सरकारले केही गरिदिनु पर्यो, त्यही हो।
हो, हस्, तपाईँहरूलाई थप सफलताको शुभकामना।
हस्
हामीसँग गफगाफ गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
हस् हस्।